So hello everyone, welcome back to my new vlog. So आजको भ्लग चाहिँ घरबाट सुरु हुँदैछ अनि म चाहिँ अब जान लागेको चिमखोलाको लागि है। चिमखोला फर्स्ट टाइम जाँदैछु होइन, के कस्तो एक्सपिरियन्स हुन्छ त्यसमा देखाउँछु। जस भेना चाहिँ बेनी आएर बसिसक्नु भएको छ अनि म चाहिँ घरमा छु, घरबाट निस्किन्छु। त्यही भएर अब सिधै भेट गरेर भेटौँ होइन गाइज। सो फाइनली हामी चाहिँ भेनालाई भेटिसक्यो। भेना हेलो भनेर। हाम्रो चाहिँ अब चिमखोलाको यात्रा जुगा पनि लाउँछ भन्ने जस्तो कुरो सुन्थेँ होइन। यो हिउँ पऱ्यो भने त दामी हुन्थ्यो अरे, चिसो ठाउँ त हो नि होइन, लेक त हो नि। यस्तोमा त अनि हिउँ पऱ्यो भए त यस्तो बबाल हुन्थ्यो अरे। अब
हिउँ पर्न के गर्छु,
पऱ्यो भए राम्रो होइन, हजुर खेल्न चाहिँ पाइन्थ्यो। म एकचोटि मात्र खेलेको छु, रुइसेमा खेलेको छु। त्यहाँदेखि
रुइसे जाने र
कहिले जाने
भोलि।
भोलि नै
उतैबाट आउने, उहीँ बस्ने बर्दियामा।
छन् चिनेको छन्
जहाँ बसी त जहाँ बसिने हुन्छ कि।
अनि जाऊँ न त के छ त, दुई दिनको जिन्दगी हेरौँ।
भयो भने जाऊँ ल, भएन भने घर आइज।
न त नि के फरक पर्दैन होइन। त्यही हो, गाडीको हेरौँ, गाडीमा चढेर चाहिँ फेरि भनौँ त अब फेरि। फाइनल्ली बल्ल बल्ल गाडी पाइयो। एक घन्टा, 1.5 घन्टा कुरे हम गाडी नपाएर बल्ल गाडी आयो। कुन गाडी हो? बाटोका एक डेढ घन्टा गरेर यार।
बाइकमा जाने भनेको बाइकै भएन। अनि फेरि जिपमा जानु पर्ला भनेर जिपमा
चस्मा जस्तो। फाइनली गाडीमा गाडीमा।
देशी त सब।
सो फाइनली गाइस हामी चाहिँ रेस्ट हान्नलाई, हामी रेस्ट भनौँ न रेस्ट। अनि यहाँ चाहिँ माछा कि के छ, मैले फर्स्ट टाइम ट्राई गर्न लाग्छु। कस्तो हुन्छ हेरौँ, मिठो त हुन्छ कि हुन्न। कसरी निकाल्ने हो, निक्लिन्न अरे यार। फर्स्ट टाइम ट्राई गर्न लाग्छु मैले। मिठो मिठो भए खान्छु, नभए त कति त्यो। सोचे जस्तो मिठो पनि छैन यार। खान्न म, खान्न। हजुर, हँ?
पछाडिको सिटमा पखालाउ कि एकछिन अगाडि तिनजना भन्नु पऱ्यो कि।
तिनजना।
दुईजना, तिनजना, पाँचजना, त्यही मिलायो भने छजना हुन्छ। पर्सि दिदीहरूले खाना खान आउँछु भन्यो भने चाहिँ फेरि उतै बस्नु पर्ला। अरू
गाडी हल्लिरहेको छ यार गाइज। एक दुई शब्द भनिदिनु केही छ भने।
मैले अब के भनिदिनु, मलाई फलो गर्नु सबैले।
कस्तो अनुभव भइरह भेना?
अब पर्सि खाना खिलाउनु पऱ्यो भने त भोलि आउनु
के कस्तो अनुभव भोक लागेर मर्न लागि।
सुन्तला खानुहुन्छ है? भेट डर लाग्ने छ त हौ।
डर लाग्ने।
गाडीको तल गयो भेट्दैन, भेटिन्न होइन केही। ए, यस्तो छ बाटो त अनि।
माउन्टेन बाइक, माउन्टेन बाइक लिएर।
सँगै छ गरे मणि दाइ।
योभन्दा अझै माथि
हिमाल देखिन्छ। यस्तो भिड छ। ओहो। यो त पहिरो गरेर त बन्यो होला नि यस्तो, होइन?
होला।
बाटो त यत्रोको छ त, यत्रोको।
यहाँ झरेछ बाटो।
अलिकति भएछ है, पहिरो गएछ।
एडभेन्चर भएर।
रमाइलो हो।
रमाइलो, बिजोग रमाइलो हुन्छ नि हेर्ने।
त्यो त्यहाँ छ त्यो।
के?
फोटो खिच्ने
रोकिन्छ र?
यहीँबाट त उहाँ माथि पूजा गर्न जाने।
फाइनली हामी चाहिँ झर्रे चिमखोलामा आइपुगेको।
पैसा हुनेमा गएपछि दुईवटा स्कुल बाटो छ।
त्यहाँबाट माथि।
पल्लो बाटो गएपछि उतापट्टि ठ्याक्क तल्लो लाग्ने छ होइन गेटको।
पहिला पनि आएको।
म आएको। तल्लोपट्टिमा चाहिँ घर छ कि, त्यही घरमा छ।
यसो गरेर गएर यस्तो गयो, यसरी है, यताबाट। म त
फाइनली चिमखोलाको स्कुल। यहाँदेखि चाहिँ कहाँ कहाँ पनि हो। चिमखोलाको स्कुल 10। बोल्न नि सकेको छैन यार, हो ठ्याट। धौ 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 हेर अन्त। हजुर, त्यस्तो त भएन। धौ धौ। सो यो चाहिँ चिमखोलाको स्कुल, नाम के पो थियो अरे स्कुलको?
खै, चिमखोला स्कुल थियो अरे।
चिमखोला स्कुल नै हो र? दामी त दामी छ रे। 10 सम्म नि यहाँ स्कुल। ओहो, यहाँको किराँतीहरू। चिमखोलामा छुट्टै भाषा त हुन्न होइन? Hello, hello. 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 तिमीहरू कति कति कक्षा पढ्छौ? सबै एक कक्षामा हो? बिदा भइसक्यो तिमीहरूको कि भागेर आएको?
झोला कसको हो? झोला।
झोला, झोला कसको? झोला।
झोला टिपा, झोला।
रमाइलो छ, रमाइलो छ। तिम्रो घरमा दिदी छन् कि छैनन्? ससुराली बना जाम के भएन अरे? यता ससुराली बनाम के हो? यहाँ घुम्न आएको, घुम्न। उफ, गर्मी है गर्मी, उफ, गर्मी।
हाय रे, हाय।
मैले झन् तिन चारवटा लाएर आएको क्या बाक्लो लुगा, यहाँ माथिको माथि तिनवटा, तल तिनवटा, छवटा तिन बाक्लो।
बिहान त फेरि काम छ नि।
हो।
साह्रो हुन्छ।
मन्दिर कहाँ हो? माथि नै हो चाहिँ? र।
म त भोक लाएर सकेन कि।
अब भेनालाई गाह्रै छ। भोक चाहिँ। यहाँको घोडाहरू। हो, मन्दिर जानु छ गाइजहरू, यत्रो उकालो छ। मैले त अब हल्का फुल्का खानासाना खाएर हिँडेको, म त यार त्यस साह्रो केही भएन। भेनाले त केही खानु भएन नि भेना। भेनाले अब पूजा गरेर खाने यताउति। त्यही हो, हिँड्दै जाऊँ, कहाँसम्म पुगिन्छ।
घाँस घाँस कहाँ कस्तो? ए अँ गाडीमा होइन, गाडीमा हामी 1 बजे चढ्यो मान्छे यहाँ 3 बजे पुग्यो। भेनाले यहाँदेखि हिँडेर जाने कुरा गर्नुहुन्छ यार। भेना त्यस्तो कन्फिडेन्स छ हजुरलाई?
त्यस्तै गरौँ लागि बियर किनौँला दुईजनाले माछा खाँदै जाने होइन।
त सकिन्न हौ भेना यार, बिच राति बेला त झन् सकिन्न क्या। अरू नि बाटो देख्नुभयो
त्यो त मोबाइलमा गीत लाउने।
जे पनि सकिन्न। राति बेला हिँड्न हुन्न, सकिन्न, त्यो हिँड्ने कुरो नै असम्भवै छ त्यो यहाँदेखि वहाँ पुग्ने त। अब बिहानदेखि हो भनेर ल हिँडिन्थ्यो भन्ने कुरा, यहीँ 3 बजिसक्यो। यहाँ चाहिँ मन्दिरको चाबी चाहिँ माग्नु पर्ने हुन्छ, कता हो कुन घर हो। ओ कुकुर छ त हौ। अनि हजुर चाबी मन्दिरको
पन्ध्र आइज।
कता टाइम चाहिन्छ यहाँदेखि मन्दिर पुग्न?
त्यहाँबाट धेर छैन। अघि त्यहाँबाट देख्नु होइन,
खै म त याद गर्दिनँ गरेँ।
ऊ त्यहाँ मन्दिरबाट म हेरेर आउँछु।
ए ए कुकुरले टोक्दैन टोक्दैन? ज्ञानी रहेछ,
खेल्नु अरे पोल्तिर खेल्छ।
ज्ञानी रहेछ। नाम के हो नि? ऋषि। बेनीबाट? हजुर। गएर हामी मात्र पूजा कोही हुनुहुन्न मन्दिरमा?
भन्नु भयो आफैले त्यहाँ के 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 गर्नु मन लाग्यो, दर्शन गर्ने हो के हो।
ए ए ल ल जाऊँ ल,
जला बोकेर म त सकिहाल्ने।
नगर बोक्छु। मन्दिरमा यहाँदेखि उकालो। अब चाहिँ मन्दिरमा गएर भेट्न गाइस। मन्दिरमा फाइनली मन्दिरमा चाहिँ प्रवेश गरेको होइन। हो घन्टी नि यो पानी कता हो खाने? यहाँको चाहिँ मान्नेको है मन्दिर चाहिँ।
तिनवटा।
हँ
मैले तिनवटा नरिवल अनि
दुईजनामा चाहियो टक्क लाएर।
दुईवटा होला। हिँड्दै भयो भने फर्किन्छु क्या, टेन्सन नगर।
आइ खै दिदीलाई फोन दिनु त।
गाडी फर्क्यो भने फर्किन्छु, नभए हिँड्दै भने।
हो सुस्मिता दिदी कहाँ हिँड्ने कुरा हो? यहाँ गाडी पाए त ल, गाडी पाए त ल भन्ने कुरा हुन्छ। गाडीमै 3-3 घन्टा लाग्यो भने यहाँदेखि हिँड्न कम कम हुन्छ।
मैले हिँड्दै भनेको तेरै भेनाले हिँड्दै भने आउँछु भने।
भेनालाई सम्झाउन यहाँ मलाई मार्छन् भेनाले हिँडाले त।
गाडी त अस्ति नै फर्किएको थियो, छिटो गरेर रोड निस्क्यो न फर्किहाल्छ त।
गाडी पाए त फर्किने नि, अब नभए त हिँडेरै जाऊँ भनिराख नि यहाँ भेनाले।
ल ल हिँडेरै आइज त नि।
अझ अझ अझ
लाइटर ल्याऊ।
हिँडेरै त्यो गाडीमा चाहिँ 3-4 घन्टा लाग्छ हिँडेर आयो भने त, अनि कहाँ भोलि पुग्ने कि हो। ल ल ल भेना चाहिँ पुजारी हुनुभयो। भेनाको चाहिँ अब सेकेन्ड टाइम, योभन्दा 3 महिना अगाडि आउनुभयो नि भेना? 3 महिना अगाडि आउनु भएको थियो अरे भेना चाहिँ।
खै त अझ अघिको
ध्वजा
चस्मा नहराउ है।
भेनाले चाहिँ भनेको चाहिँ पुरा भएर चाहिँ सेकेन्ड टाइम चाहिँ भेना आइरहनु भएको छ। विदेशको भिसाको लागि आउनु भएको थियो पहिला होइन, अनि भिसा लगाइसकेको छ भेनाको। सो त्यही भएर चाहिँ भेना सेकेन्ड टाइम मन्दिरमा दर्शन गर्न आउनु भएको छ। अब हाम्रो चाहिँ अब के भन्नु, न विदेश जाने न के गर्ने, हामी चाहिँ अब भेनाको साथी भएर आएको। त्यस कोही छैन। पहिला पनि हजुर आउने बेला कोही थिए यहाँ मन्दिरमा?
कहाँ?
दुईजना मात्र हो। अनि हामी दुईजना। यो पानी खाने कि नखाने पानी बोतलको? कहिलेको पानी हो? यस्तो खरो लाखा पानी यार। सो त्यही बसमा चाहिँ अब बस्छौँ यताउति गर्छौँ, त्यसपछि चाहिँ अब यसरी फेरि हिँड्छौँ अब एकछिनमा। भेना चाहिँ पूजा गर्न आउनु भएको छ। म चाहिँ मन्दिरलाई राम्रोसँग एक्सप्लोर के जति राम्रोसँग हेर्दैछु।
राम्रोसँग हेरेछु मन्दिरमा चाहिँ म तल जानु लाग्यो, किनभने मलाई जोरकी सुसु आएर हे। मन्दिर जस्तो ठाउँमा चाहिँ अब यताउति अब के गर्ने कुरा भएन, थुक्न भएन, मुत्न भएन नि त। आया आ क्या खुट्टा खानाले कोपिरहने हौ यस्तो। त्यही भएर चाहिँ म चाहिँ अब सुसु गर्न जानु लागेको, सुसु। तल चाहिँ अब मैले ऊ अघिबाट अरे शौचालय देखेको थिएँ, त्यहीँ जान्छु। त्यहाँनिर चाबी नलाओस् होइन, चाबी लगाएको भए त खटाएर बस्नुपर्छ यार। यस चिम्खला चाहिँ फर्स्ट टाइम आइरहेको छ होइन, जस मन्दिरमा आइयो, अहिले मन्दिरमा आइयो। यहाँको ऐना, बाथरुम खुल्ला छ कि छैन हौ? फाइनली चिम्खला बाथरुममा नि म पहिलोचोटि मुत्दैछु। मुतेर भेट्छ यता। ए म मुतेर नै आइसकेँ। अब त्यही त अनि म यहाँको धारो खुल्ला हुन्छ कि हुन्न, पानी छ कि छैन। वाउ, पानी आउने रहेछ। हात साथ नै धोइसकेँ, हात साथ धुन लागि आउनु। कस्तो साउन्ड दिन्छ हौ, डर लाग्ने यार। राति बेला अन्त हार्ट एट्याक आउँछ होला यो साउन्डले त यार। गर्दै चाहिँ फेस हुनमा साउन्ड। अब भेनाको अब कति बेला सकिन्छ पूजा, त्यही हेरिरहेको छु, डुलिरहेको छु। भेनाले अहिले कति गाडीमा 3 घन्टा लाग्यो भनेपछि भेनाले हिँडेर जाम हिँडेर भन्नुहुन्थ्यो। 3 घन्टा लाग्ने गाडीमा त बिहान पुगिन्छ होला हौ, रातभरि हिँड्यो हिँड्यो अनि त्यही अब राति पर्छ नि त। अब 3 बजे आइएछ यहाँ, 1 बजे चढेको 3 बजे। अब यहाँदेखि गइहाल्न कति कमसेकम मान्छेलाई त 3 घन्टा गाडीमा भने 4-5 घन्टा त लाग्छ हो। त्यो हिँड्ने बानी नै छैन, केही छैन। अब यहाँदेखि हिँडेर चाहिँ जङ्गलमा बस्ने कुरा भएन राति बेलामा। त्यही हो, अब गएर माथि जान्छ, माथि गएर भेनालाई भेट्छ होइन। भेनाले अब पूजा सक्नुभयो सक्नु भएन, त्यसपछि हामी यतै कतै बस्ने कुरा त बस्ने त बसिन्छ, अब गाडी पायो भने चल्न पनि सकिन्छ, गाडी पाएन भने त यता नि बस्ने त हो नि अब। त्यही हो, माथि गएर भेटौँ हेर्दा सिधै। भेनाको फाइनल्ली पूजा भ्याइयो होइन, आनन्दै।
खाएको मलाई त लास्टै भोक लागेको छ।
प्रसाद खाइदिउँ न, प्रसाद।
पानी आउँछ त्यहाँ?
पानी चिसो आउँछ।
उता भरेर लिएर आउनु।
ए मन्दिरमा बसेर खाइदिने हो, केही त हुन्न। फाइनली गाइस हामी चाहिँ अब मन्दिरदेखि चाहिँ जान लागेको। यस आज बस्ने प्लान क्यान्सल, गाडी पाइयो नि त हामीले। अब गाडी पायो भने चाहिँ त अब जानै पर्ने हुन्छ। अनि त्यति डुल्नलाई नि खासै केही रहन्छ राम्रो भन्दा चाहिँ अब मेन भनेको मन्दिरै रहेछ यहाँको, होइन भएन? मेन भनेको मन्दिरै रहेछ डुल्ने यताउति। गाडी पाइएको पाइने थिएन भने चाहिँ हामी बस्थ्यौँ, तर अब गाडी आउँदैछ, त्यही भएर चाहिँ हामी जानु पर्ने हुन्छ होइन त भेना? कस्तो लाग्यो?
एकदम।
भेना त दुईचोटि हो गरे, अब सोध्न पर्ने त मलाई हो गरे।
तिमीलाई कस्तो लाग्यो ल भन। कस्तो लाग्यो?
के हाने कस्तो लाग्नु? डुलेको त छैन अहिलेसम्म, सिधै गइयो स्कुलदेखि सिधै मन्दिर यहाँ आइयो। गाउँ त अब डुल्नै बाँकी छ, डुलिन होला।
खाएको?
खान्न मिठै लागेन मलाई त, मुखको टेस्ट नै बिग्रियो। बाई बाई मन्दिर, बाई बाई मन्दिर। अरू त बाई बाई भन्ने त्यस्तै हो, मन्दिरलाई भन्यो भने बाई बाई त गर्ने भयो नि भएन। भोकले लोट पर्नु भयो भएन, बिहानदेखि केही नखानु भएको, अघि भर्खरै चाउचाउ अनि माछा अनि नरिवल त्यो पनि एक दुईवटा ठुटो खानुभयो। पेट दुख्यो?
धेरै।
कताबाट यही पुल टरेर जाने कि यता पनि छ बाटो?
यतैबाट जाऊँ ल।
स्कुल बाटो, स्कुल बाटो, त्यो विद्यार्थीहरूको बाटो।
उता त्यहीबाट गएर उता पुल चढेर त्यहाँ गएर फोटो खिचौँ ल। गाडी आउँछ त्यहीबाट चढेर जाऊँ ल।
चलो त्यसो भए मैले यहाँ भन्नु के भन्नु?
तिमीले तिमीले त्यही फोटो खिच्ने भने होइन त्यो उमा?
गाडी आउन टाइम त लाग्ला नि होइन? गाउँ डुलौँ भनेपछि अब त्यही त हो, गाउँ अब।
गाउँ गाउँ जाने रे?
जाम न, बाटो छ भने त थाहा हुन्छ।
बाटो थाहा छैन तर।
सोध्दै सोध्दै जाम्ला त अनि। गाउँ पनि डुलौँ, हेरौँ के कस्तो छ होइन? त्यो अघि आएको ठाउँमा चाहिँ कतै जानु हौ? हाम्रो चाहिँ गाउँमा एन्ट्री भइसक्यो, एन्ट्री। अझ गाउँ घुम्दै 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 फेरि गाउँमा हराइएर होला। गाउँमा चस्मा लगाएर पुरा कालो कालो देखिरहेको छ।
तल जाने बाटो यही हो।
कति टाइम लाग्छ पुग्न अझ तल? ल्याऊ मलाई नि। छुच्ची बहिनी रहेछ, छुच्ची बहिनी। हात यस्तो गरेको, यस्तो क्या, यस्तो गरेको, यस्तो गरेको। वाउ।
त्यहाँ दोकानमा गएर चाउचाउ खाने रे गौतम।
कहाँ दोकान?
यहाँ तल खाएको।
छ भने जाम ल, जाम अब खाँदै, पुलमा खाँदै बस्छ होला नि, गाडी नआएपछि अब। चाहिँ हो क्या, गाउँ चाहिँ हो है, गाउँ चाहिँ हो है। उही बाटो फर्केर जस्तो लाग्यो मलाई त्यहाँ। गाउँ चाहिँ हो है, फेरि भाइब्स चाहिँ आउँछ है, भाइब्स चाहिँ फेरि मात्र आउँछ भाइब्स। दामी तरिकाको। माथि हो भेना तल भनेर।
यता यहाँ छैन र?
अरू त छैन।
कहाँ पर? आऊ न भाइ, लैजाऊ, आऊ। तिमीलाई म मिठाई किनिदिन्छु क्या, आऊ। आऊ। दोकान देखाइदेऊ, तिमीलाई म चाउचाउ किनिदिन्छु, आऊ।
लोभ, लोभ लालच। जाम भाइ, जाम ल, होइन, होइन, होइन। अस्ति ज्ञानी भाइ भएर।
अनि तल झर्ने बाटो कताबाट?
नाम चाहिँ के तिम्रो भाइ?
जाऊ न त, लिएर आऊ, यहीँ जाऊ है। अनि चाउचाउ र जुस लिएर आउनु।
चाउचाउ र जुस। ओके। ल, झोला, झोला चाहिँ कहाँ?
लिएर आऊ है। अनि तल झर्ने बाटो कताबाट? ल जाऊ।
ल जाऊ।
यो फुच्चेलाई एउटा चाउ।
फाइनली भन्ट्याङ भुन्टुङ क्याराङ कुरुङ खानेकुराहरू चाहिँ लिएर हिँडिसकेँ म। बाटो कता कता हो? भाइ पनि छोडेर गइसकेछ, भागिसकेछ यार। ला धौन लगाइसक्यो यार। कता कुन बाटो हो? यो बाटो हो कि हो? यस्तो बाटो बिर्सिने नि यार, उस्ता उस्तै गल्ली देख्छु त यार, यता नि उता नि सेम सेम देख्छु त म त। ए भाइ यार, बसेर म माथि हेरेको भाइ। ए, मैले चस्मा त हालेँ। ए, हामी चाहिँ निस्किन लागेको तल रोडमा। यहाँदेखि अघि हामी आएको थियौँ नि त, अनि फेरि त्यही बाटो जानु लाग्यो हामी। अब एक ठाउँमा गएर फोटो खिच्ने रहर थियो, तर त्यहाँ के भन्छन्, पुरा नहुने भयो। होइन, पुरा नहुने भयो। कहाँ नि अब तनाव भन्दा अनि मुखमै आएको भाउ जान लास फुत्के लास त भन्दा अनि। यो त्यो गाडी हो। ल मा गाडी पनि आइसक्यो र। उहाँ फोटो खिच्ने भनेको यो मैले थाहा क्यान्सल फोटो खिच्ने अब। त्यो गाडी हो र? मा नसुनिकन जान्छ गाडी त के हो? होइन होला यो। नसुनिकन हिँड्नु त गाडी त के हो? रोक्दै रोक्दैन। भागो रे गाइस, भागो। रोक्न त रोकेँ है, रोक्न चाहिँ रोकिरह। हामी चाहिँ जानुपर्ने हुन्छ गाडीमा, अब दौडिन पर्ने हुन्छ, दौडिन टुक्रो।
यो बाटो यहाँ कुकुर छ।
किन? डाँडै डाँडो, कालै कालो। ओइ, दौड्यो गाइस, दौड्यो। वाह, यस्तो हाम फाली फाली। गाडी छुट्न ला, गाडी छुट्न ला, भागो। पाइर खस्न ला, पाइर खस्न ला, पाइर साथै खस्न ला। यहाँदेखि यस्तरी जम्प हान्ने।
चिम्खला गाउँ अन्तिमचोटि हेर्नु होला भ्लगमा, अनि मैले पनि अन्तिमचोटि हेर्छु। धोइसक्यो यार। ठाउँ पो छ कि छैन हौ गाडीमा?
नआउनु यही पछाडि बस्छ भने।
अनि पहिला अगाडि हेर्नुपर्छ ठाउँ। कहाँ पछाडि ढाडा बसेर हिँड्नु रहन्छ यार ठाउँ त यार।
एकजनालाई मात्रै छ यार।
जान्छ नि
धेरै भन्ने।
पछाडि बन्द होला नि अब।
एकजना पछाडि।
होइन, हामी दुईजनै बस्छौँ पछाडि। कहाँ एक लमा धुलो
ल जाम जाम।
धुलो धुलो सुलो खाँदै जान्छ होला नि अब। बाई बाई चिम्खला गाउँ, बाई बाई। यस्तो ढलान छ हौ। ए माथिको भिरहरू, वा धुलो आयो धुलो। ल माथिको भिर हेर्नु त गाइजहरू क्या ढलान छ यार। माथिको भिर त के भन्नु, माथि त के ढलान त तल पो छ हौ। गाडी आइरहेको छ गइरहेको छ, यस्तो छ माथिको चट्टानहरू। यस्तो मिठो धुलो उडिरह, धुलो खाइ खाइ साला भेना हिँडिरह। पाइन्टको हालत, लुगाको हालत स्वाहा भइसकेको छ। ओहो, भिड हेर्नु यार, यहाँदेखि मुनि त आम्बो डर लाग्ने छ हौ, डर लाग्ने रहेछ। बाटा यी हालत जोक। कहाँ कहाँ बस्ने?
थियो त्यो भाइ काममा गएर फेरि यिनीलाई लिएर आएको क्या। ठिक छ ठिक छ। कहाँ अनि नकुरिकन हिँडिदिएको त नि?
कहाँ म त यहाँ सरहरूको काम थियो नि त यता फेरि बेलुका फर्किने भनेपछि त कहाँ त्यहाँ बसेर त काम नै छैन। ठिक भयो नि त फेरि।
फाइनली खुट्टा त कलक कलक भएको रहेछ यार। जस्ट धन्ना टाइममा आइयो होइन, टाइममा यति बेला आइयो तर खुट्टा त म कस्तो अनुभव भयो नि, अनुभव र दामी भएको रे हाम्रो। बल्ल आफ्नो एरियामा चाहियो यार।
गाडी पाउँछ कि पाउँदैन यार?
गाह्रो छ गाह्रो छ। दिनभरि त बल्ल अहिले बेलुका भइसक्यो, हामी त बल्ल खाजा खाइरहेछौँ। खाना त मैले चाउचाउ त खायो होइन। अनि भ्लगलाई चाहिँ मैले इन गरिदिन्छ के कस्तो लाग्छ अब हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिन नबिर्सिनु होला। हाम्रो चाहिँ मोमो र चाउमिन चलिरहेछ पार्टी भेनाको र मेरो दामी भएन आज यो चाहिँ हो। Bye bye guys.